सम्पूर्णलाई यहाँहरूलाई स्वागत छ। पाँखुरी माविको अफिस आज टुर गराउँछु यहाँहरूलाई। यहाँहरूले देख्न सक्नुहुन्छ, यो सिँढी माथि चढिसकेपछि हामी फर्स्ट टाइम हामी सुझाव पेटिका देख्न सक्छौँ र गुनासो सुझाव पेटिकामा चाहिँ यहाँहरूले सुझावहरू सङ्कलन गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो सूचना सम्पर्क शिक्षक भनेर हमेसा प्रावि तृतीय हुनुहुन्छ। उहाँ चाहिँ यो पाँखुरी माविको यो अफिसियल यो इमेल आइडी पनि छ र यहाँ कार्यालय देख्न सक्नुहुन्छ। र कार्यालयबाट हामी इन्टर गर्दा बित्तिकै हामी यहाँ चाहिँ फिल्टर देख्न सक्छौँ। त्यसपछि म चाहिँ एकचोटि तपाईँहरूलाई चाहिँ टर्न गराउँछु। र फर्स्ट एड बक्स पनि हामीसँग छ। विभिन्न सरहरूसँग सम्बन्धित आफ्नो आफ्नो बक्स छन्, जस्तो मेरो यहाँ होमराज प्रविधि शिक्षक जगदीश गरन्जा अनि सुभाष आचार्य सर, त्यसपछि रिता पाण्डे म्याम, कमला घिमिरे म्याम, सर विक सहायक प्र हुनुहुन्छ। तर त्यसपछि लालु भट्टेजी, उहाँ चाहिँ हाम्रो बाल विकास, शर्मिला देवी थापा शिक्षक, महेन्द्र केवट, महेन्द्र प्रसाद थारू र राजेन्द्र केवट, हामी चाहिँ टिचरहरू भयौँ। र यहाँ हाम्रो विभिन्न सामग्रीहरू राखिएको चाहिँ छ। र यतापट्टि हाम्रो खेल सामग्री लगायतका विभिन्न रेकर्डहरू छन्। हामीसँग यो राम्रो खालको कुर्सी छ र यसमा चाहिँ सबैको ट्याग लागेको छ। हरिकला घा मगर यहाँ चाहिँ हाम्रो कार्यालय सहयोगी हुनुहुन्छ। त्यसै गरी लालु भट्टीको यहाँ चाहिँ बस्ने ठाउँ छ। त्यसै गरी यहाँ शर्मिला देवी थापाको अनि हाम्रो कमला घिमिरे म्यामको लागि यहाँ छ र रिता पाण्डे म्यामको यहाँ छ र राजेन्द्र केवट सरको यहाँ छ। लगायत म भित्तातिर देखाउन चाहेँ हाम्रो राष्ट्रिय गान सयथुङ्गा फुलका हामी। यसरी पाँखुरी माध्यमिक विद्यालयको चाहिँ माध्यमिक विद्यालयको सल्लाहकार समिति र अलिकति जुम गरेर देखाउन चाहन्छु। यदि यहाँहरूलाई सल्लाहकार समिति प्लस सदस्यहरूको चाहिँ विभिन्न चाहिँ तपाईँहरूलाई फोन सम्पर्क चाहियो भने पनि यहाँ छ। त्यसै गरी हाम्रो यहाँ विद्यालय व्यवस्थापन समितिको पनि सम्पर्कको लागि यहाँहरूसँग राख्न नोट टिपोट गर्न सक्नुहुन्छ। यदि स्कुलको विषयमा कुनै सरोकार यहाँ राख्न चाहनुहुन्छ भने। त्यसै गरी राष्ट्रिय विभूतिका तस्बिर लागेको छ यहाँ। त्यसै गरी हाम्रो नेसनल एम्ब्लेम्स है त, राष्ट्रिय चिन्हहरू, निशान छापहरू होइन, त्यसपछि कलरहरू यताउता छ। हाम्रो यो राष्ट्रपति रनिङ सिल्डमा शिवगङ्गा नगरपालिका प्रथम भएको थियो त्यति बेला। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता पाँचौँमा 79को भलिबलमा छात्रतर्फ फर्स्ट भएको थियो। त्यसको हाम्रो मेडल हो। र हाम्रो चाहिँ गङ्गा सर, गङ्गा प्रसाद खतिवडा हाम्रो हेड सर हुनुहुन्छ हालचाल, र उहाँको चाहिँ कक्ष यो हो। र त्यसै गरी यहाँ हामीसँग प्रिन्टर छ। अनि माथि चाहिँ विभिन्न समयमा अचिभमेन्ट गरेका विभिन्न प्रशंसा पत्रहरू चाहिँ कदर पत्रहरू यहाँ हामीसँग छ। देख्न सक्नुहुन्छ, राष्ट्रपति रनिङ सिल्डकै हो यो पनि। र हाम्रो विद्यालयले यसपालि पनि राष्ट्रपति रनिङ सिल्ड तयारी गर्दैछ। आजबाट छनौट प्रतियोगिता सुरु भएको छ सरस्वती माताको, त्यसपछि सरस्वती वन्दना। अनि हामीसँग यो आई टेस्टको पनि छ। र हामीसँग प्रिन्टर एलबिबी 2900को यो जनरल पर्पजको लागि हामीसँग यहाँ प्रिन्टर छ भने यो भने हाम्रो अर्जुन सिंह पदवती, जुन हाम्रो चाहिँ कार्यालय सहायक अर्थात् यहाँ चाहिँ हाम्रो एकाउन्टेन्ट हुनुहुन्छ र हाम्रो रजिस्टरहरू पनि यहाँ छन्। त्यसै गरी हामीसँग मादल छ र विभिन्न साङ्गीतिक कार्यक्रमको लागि आवश्यक पर्ने ड्रेसहरू पनि हामीसँग छ। यो हाम्रो सहायक प्रधानाध्यापकको दराज हो भने उहाँको कक्ष यहाँ छ। हामी सर विक यस विद्यालयको सहायक प्रधानाध्यापक हुनुहुन्छ। त्यसै गरी हाम्रो पनि यहाँनिर छ, हाम्रो चाहिँ ट्याग लागेको जगदीश करन्जा सर हाम्रो यहाँ बस्नुहुन्छ, यो पनि ट्यालेन्टेड सर। अनि त्यसपछि हाम्रो यहाँ छ सुभाष सरको हाम्रो चाहिँ बस्ने कक्ष, त्यसपछि सुभाष आचार्य सर, त्यसै गरी महेन्द्र प्रसाद थारू सर शिक्षक। अनि मेरो चाहिँ यहाँ छ होमराज पद्धति, म यहाँ बस्छु, मेरो ब्याग पनि छ। अनि त्यसपछि महेन्द्र केवट सर यहाँ बस्नुहुन्छ। त्यसै गरी यहाँहरूलाई आवश्यक पर्ने एउटा अर्को हुनसक्छ, पाँखुरी माध्यमिक विद्यालयको स्थापना कालदेखि हालसम्मको प्रधानाध्यापकहरू भनेर यहाँहरू देख्न सक्नुहुन्छ। ध्यान दिएर हेर्नुहोला, यो चाहिँ मिति 2038 साल 1 महिना 15 गतेदेखि 38 साल 12 महिना 27 गतेसम्म बलबहादुर सारू चाहिँ प्रधानाध्यापक बन्नुभयो। त्यसपछि ल्याएर लगातार यहाँहरू देख्न सक्नुहुन्छ। यहाँहरूले टिपट गर्नुहोला, डेटसहित ख्याल गर्नुहोला को कति वर्ष चाहिँ गर्नुभएछ भन्ने गर्दै हामी चाहिँ घनश्याम भूषाल सर लगायत डोल बहादुर भर्ती सरसम्म चाहिँ हामी याद गर्छौँ। अनि त्यसपछि अगाडि भूपाल सिंह गाहा सरलाई पनि हामी याद गर्छौँ, किनकि हामी 3-4 मा पढ्थ्यौँ त्यति बेला। मनोज बस्याल म्याम झन् हामी 4 मा पढ्दा आउनुभएको।
4मा कि 3मा पढ्दा आउनुभएकोमा। अनि मोहन खनाल सरलाई पनि हामी देख्छौँ। अनन्त राज गैरेलाई मैले देखेन किनकि म गइसकेको थिएँ। मोहन खनाल सरमा पनि थाहा पाइनँ मैले। मोहन खनालको समयमा हाम्रो चाहिँ खुमानन्द गैरे सर पनि आउनुभएको थियो। अनि मनो बेसाल म्याम पनि लाई पनि हामी हेर्छौँ। त्यसपछि खिमा खनाल अर्याल म्याम पनि हामी सँगै पढेको। त्यसपछि होमी सर आउनुभयो। त्यसपछि अहिलेको जुन सहायक हुनुहुन्छ। अनि थम्मन बहादुर सिंह यति बेला म थिएन है। अनि गणेश बेलबासे सर हुने बेलामा म चाहिँ थिएँ। फेरि रामप्रिय सर हुने बेलामा म थिएन। फेरि गङ्गा सर आउनुभयो अहिले 80/2/26देखि। र हामी यसरी समग्र टुर चाहिँ म अफिस टुर गराउँदैछु यहाँलाई। पाखुरी माध्यमिक विद्यालयको आज शुक्रबारको दिनमा सबै सर शिक्षकहरू म्यामहरू सबै आफ्नो चाहिँ विभिन्न कार्यमा व्यस्त हुनुहुन्छ र मेरो अहिले लेजर पिरियड भएकोले मैले भिडियो बनाइरहेको छु। यहाँहरूलाई अन्यथा नलाग्नुहोस् त्यसमा। शिक्षक आचार संहिता यहाँहरू जुम गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो ईश्वरनाथ काल्ती हाल विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू सबभन्दा पहिला इन्द्रबहादुर सारू आउनुभयो। त्यसपछि अहिले चाहिँ हालको केशव सारू हुनुहुन्छ। म चाहिँ खुमबहादुर मुइचे हुँदाखेरि पनि थिएँ, किनकि 76 सालमा मैले पढाएको नि त। यो भयो यहाँको। त्यसै गरी पाखुरी माध्यमिक विद्यालयको हालको टिचरको चाहिँ अहिले हालको टिचर हुनुहुन्छ, जस्तै हाम्रो गङ्गा सर हेड सर हुनुभयो, जितपुर सिमरा 12 3 को हुनुहुन्छ उहाँ। र यहाँको स्थायीको डेट यताउता सबै छ यहाँ। यहाँ मैले लास्टमा राखिदिने पनि छु, यहाँहरू हेर्न सक्नुहुन्छ। त्यसपछि म छैठौँ नम्बरमा छु, होमराज पद्धति, सिद्धगङ्गा 9, शिक्षक, प्राथमिक तृतीय, आइएड गणितबाट गरेको, अनि 51/7/5मा मेरो जन्म भनेर सरहरूले लेख्नु भएको छ। अनि 791224मा म थाहै भएको, 9867128962 मेरो चाहिँ कन्ट्याक्ट नम्बर भनेर यो डिटेल छ यहाँ समक्ष हेर्न सक्नुहुन्छ। र यी सबै त्यसपछि यहाँ शिक्षक अभिभावक सङ्घ छ है। शिक्षक अभिभावक सङ्घको चाहिँ यहाँ हुनुहुन्छ लोकेश सुनार, जुन मेरो बुबा पनि हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ यति बेला। त्यसै गरी गङ्गा प्रसाद खतिवडा सदस्य सचिव लगायतका हाम्रो चाहिँ शिक्षक प्रतिनिधि रिता पाण्डे हुनुहुन्छ लगायतका सम्पूर्ण यो चाहिँ हाम्रो 11 सदस्यीय शिक्षक अभिभावक सङ्घ। त्यसै गरी शिक्षक अभिभावक यो चाहिँ विद्यालय व्यवस्थापन समितिमा चाहिँ राजेन्द्र केवट शिक्षक प्रतिनिधि हुनुहुन्छ भने अन्य चाहिँ केशव सारू त अध्यक्ष भइहाल्नुभयो। अनि बाँकी चाहिँ यहाँहरूले अन्य डिटेलहरू देख्न सक्नुहुन्छ। र सल्लाहकार समितिमा पनि खुमबहादुर लुइचे चाहिँ संयोजक हुनुहुन्छ, जुन हाम्रो वडा सदस्य पनि हुनुहुन्छ, पूर्व स्कुल अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि बाँकी अन्य सदस्यहरू हुनुहुन्छ यहाँ। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण डिटेल। र हाम्रो यो वाच चाहिँ यति बेला अलिकति बसेको रहेछ। अगाडि हेरौँ, यही नै थियो हाम्रो समग्र अफिस टुर देखाएँ मैले। र एकचोटि चाहिँ टाढाबाट टोटल भ्युज देखाउँछु मैले हाम्रो कस्तो छ अफिस भन्ने कुरा। यो थियो पाखुरी माविको अफिस। यहाँहरूलाई कस्तो लाग्यो, कुनै केही भन्नु छ भने यहाँहरूले चाहिँ हामीलाई भन्न सक्नुहुन्छ। र म चाहिँ यस विद्यालयको प्रावि तृतीय शिक्षक होमराज पदेउती यहाँहरूलाई यो भिडियो लिएर आएँ, कस्तो लाग्यो र अरू केही जान्नु छ भने यहाँहरूलाई हाम्रो अफिसको बारेमा केही छुट्यो कि केही भन्नु भने यहाँहरूले कमेन्टमा लेख्नु हो, त्यसको जानकारी म दिनेछु। हस् त, धन्यवाद, नमस्कार।